अहिले बाँधिदिउँ न। अहिले गल्ले मिलाउने हो त्यो है।
गल चाहिँदैन मान्छेलाई।
अनि गल्ले अलिकति
गल पर्दैन रे।
खै लाउनु गल।
हो, त्यहीँ गाडिदिनु।
त्यहीँ गाडेर छोडिदिनु, चाहियो त्यहीँ लिन्छन्।
चाहिन्छ नि त्यहाँ।
हजुर।
त्यहाँ ढुङ्गाले अहिले दिनु दाइ, त्यो ढुङ्गाले यो फेरि उता हराइन्छ।
अहिले सार्न पर्छ पाउनु।
अहिले ल धोइदिन्छ कि भनेर मैले त्यो
माटो अलिकति फालौँ न।
ढुङ्गा चाहिँ ठुल्ठुलो खोजेर राख्नु है त्यहाँ चेप्नु।
के भन्ने?
ढुङ्गा राखिदिनु पऱ्यो त्यहाँ ठुल्ठुलो।
ल लाउरे ढुङ्गो हो त्यो ढुङ्गा नजिक ल्याएर राखिदेऊ,
यो पनि खोजेर यता तान्नु पर्छ नि त्यो धार।
माटो पर्दैन।
आसाङ त्यसलाई छोड।
धेरै भयो।
त्यो फुटेको त्यसको नुन लाएर
नुन लाउने
ए चिल्लो बाजुबाट जरा खाने नि।
फेस मिलाएर।
थोरै भन्ने हामीले
है हात्तीपाइले यत्रो छ, यसरी हालिएछ। अनि यो यतापट्टिको पिल्लर अनि यस्तो भयो। अनि सर त्यो यसमा पनि डबल बिम हालेको छ। यताबाट टी बनाएर डबल बिमबाट टी बनाएर यता फेरि सिङ्गल गेटको लागि सिङ्गल बिम हालेको छ। यसरी काम चाहिँ भएको छ।
के हुन्छ?
डिबिसी डबल टाइपिङको तल्लो डिबिसी भइसक्यो। यसमा चाहिँ डबल बिम हालेको तल पनि माथि पनि। पहिला यसको भिडियो पहिले गरिसक्यो। यो सिङ्गल अब ग्राउन्ड लेभलमा आएपछि फेरि डिबिसी गरिन्छ। कर्मसम्मेलन गुम्बाको गेट अब लगभग रेडी हुन लाग्छ। यो केही दिनमा चाहिँ यो सकिन्छ। अब यो ग्राउन्ड लेभल माथि यो मुनिको हात्तीपाइलेदेखि माथिको बिम ढलान भएर पनि फेरि माथि अर्को डबल सर्फ यो ग्राउन्ड लेभलको चाहिँ डबल टाइपिङ बिम पनि आज चाहिँ रेडी भएर भोलि ढलान हुने भएको छ। र यो चाहिँ यसरी डबल टाइपिङ गरेको र चाहिँ यसरी बनाएको छ यो। अब यसलाई चाहिँ अलि रिङ हान्न बाँकी, यसलाई भोलि कम्प्लिट गर्छ। अनि त्यस पछाडि यो भोलि ढलान गरेर त्यस पछाडि बिम उठाउने कार्य भोलि चाहिँ सुरु हुन्छ। यो ढलान गरेर बिम उठाउने कार्य पर्सिबाट सुरु हुन्छ।
14 14को हुन्छ होला पिल्लर।
14 14। 20को हुन्छ होला रड।
ढलान हुन लाग्छ
होइन,
कतिवटा छ एउटा पिल्लरमा रड?
लास्ट टाइम।
छवटा होइन होला, 12वटा होला, 12।
छवटा आठवटा हुन्छ नि। 14वटा ल।